सोच्नुस् त, घमण्डले एउटा शक्तिशाली राजालाई कसरी सडकमा पुर्याउन सक्छ अनि साँचो प्रेमको आवाज चाप्लुसीको त्यो होहल्लामा कसरी हराउन सक्छ। आज हामी राजा लियरको यही मार्मिक कथा खोज्दैछौँ। एउटा यस्तो कथा जहाँ प्रेमको सामान्य परीक्षाले पुरै साम्राज्य नै तहस नहस बनाइदिन्छ।
शब्द र कर्म, यी दुईमा कुन बढी शक्तिशाली होला? यो प्रश्न हामी सबैले जीवनमा कहिले न कहिले सामना गरेकै हुन्छौँ, होइन त? राजा लियरको कथा वास्तवमा यही दुविधाको एउटा दुखद परिणाम हो। यसले हामीलाई शब्दको भ्रम र कर्मको सत्यता बीचको त्यो भयानक लडाईँ छर्लङ्गै देखाइदिन्छ।
ल, आजको हाम्रो यो कथायात्रा कसरी अघि बढ्छ हेरौँ है त। सुरुमा हामी लेखक र यो कथाको परिचयबाट सुरु गर्नेछौँ। त्यसपछि राजाले लिएको त्यो भाग्यकै परीक्षाको कुरा गर्नेछौँ अनि कसरी एक इमान्दार छोरीलाई देश निकाला गरिन्छ। त्यसपछि एक पिताको पीडादायी पश्चाताप र कथा अघि बढ्दै जाँदा युद्ध, पुनर्मिलन र त्रासदीसम्म पुग्नेछौँ र अन्त्यमा हामी हेर्नेछौँ घमण्डको पतन।
ल, पहिलो खण्डमा जाउँ, लेखक र कविताको परिचय। कुनै पनि महान कथा बुझ्नुभन्दा अगाडि त्यसका कथाकारलाई चिन्नु एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसो भए आउनुहोस्, पहिले यो क्लासिक कथालाई यति सरल रूपमा हामीसम्म ल्याइपुर्याउने लेखकबारे थोरै जानौँ।
नाम हो जर्ज वार्टन एडवर्ड्स। उहाँ एक अमेरिकी लेखक र चित्रकार मात्र होइन, भन्नुपर्दा उहाँ एउटा पुल हुनुहुन्थ्यो। किनभने उहाँले के गर्नुभयो भने सेक्सपियरका एकदमै जटिल नाटकहरूलाई एकदमै सरल र पाठक मैत्री भाषामा ढाल्नुभयो। उहाँकै किताब King Lear and His Three Daughtersले यो क्लासिक साहित्यलाई, यो दुखान्त कथालाई दरबारको पर्खालबाट बाहिर निकालेर हामी जस्ता आम पाठकसम्म पुर्याउने काम गर्यो।
ल, अब सुरु गरौँ कथाको त्यो मोडबाट जहाँबाट सबै कुरा बिग्रिन सुरु हुन्छ। राजाको भाग्यशाली परीक्षा। सोच्नुहोस् त, एउटा पिताको सानो इच्छा, तर त्यसले एउटा साम्राज्यको विनाशको बिउ रोपिदिन्छ। हो, राजा लियरले आफ्ना छोरीहरूको प्रेम नाप्ने निर्णय गर्छन्, तर उनलाई के थाहा थियो र कि यो परीक्षा छोरीहरूको होइन, बरु उनकै विवेकको हुँदैछ भनेर।
ल, कल्पना गरौँ है त, एक शक्तिशाली राजा, राजा लियर। उनको शासनमा शान्ति छ, कुनै कुराको कमी छैन, अनि उनका तीन सुन्दर छोरीहरू छन् जो उनको गर्व हुन्। तर उमेर ढल्किँदै गएपछि उनको मनमा एउटा अनौठो इच्छा जाग्छ। उनलाई जान्न मन लाग्छ, मेरा तीन छोरीमध्ये मलाई सबैभन्दा धेरै माया कसले गर्छ? हेर्दा त कति सामान्य प्रश्न, होइन र? तर यही सामान्य देखिने प्रश्नले नै कथामा असाधारण विनाश निम्त्याउँछ।
राजाको प्रश्न सुन्ने बित्तिकै जेठी छोरीले बढाइ चढाइ जवाफ दिइन्, पिता, तपाईँको लागि त म आफ्नो रगत बगाउन पनि तयार छु। त्यसपछि पालो आयो दोस्री छोरीको। उनले पनि थपिन्, म त जस्तोसुकै कठिनाई सहेर पनि दिनरात तपाईँको सेवामा आफूलाई समर्पित गर्नेछु। यी शब्दहरू सुन्दा कति मिठा, मह जस्तै, तर तिनमा सत्यताको गन्ध भने अलिकति पनि थिएन।
तर जब पालो आयो कान्छी छोरी कोर्डेलियाको, उनले कुनै नाटकीय कुरा गरिनन्। उनले एकदमै सरल तरिकाले भनिन्, मेरो प्रेम एक छोरीले आफ्नो पितालाई गर्नुपर्ने कर्तव्य जति नै हुनेछ, त्योभन्दा बढी म देखाउँदिन। यो कुनै चाप्लुसी थिएन, होइन र? यो त थियो शुद्ध र इमान्दार प्रेमको अभिव्यक्ति।
कोर्डेलियाको त्यो सरल र इमान्दार जवाबले राजाको अहङ्कारमा ठूलो चोट पुग्यो। उनी यति क्रोधित भए कि त्यहीँको त्यहीँ उनले सत्य बोल्ने कान्छी छोरीलाई देश निकाला गरिदिए र आफ्नो सम्पूर्ण राज्य त्यो चाहिँ ती दुई चाप्लुस मिठो बोल्ने छोरीहरूलाई बाँडिदिए। कस्तो विडम्बना! उनले शब्दको सुनौलो चमक त देखे, तर त्यस पछाडिको खोक्रोपन त्यो देख्नै सकेनन्।
त्यो दिन दरबारमा देख्दा त चाप्लुसीले जित्यो र इमान्दारीले हार्यो। चाप्लुस दिदीहरूले राज्य पाए, तर इमान्दार कर्डेलिया, उनी एक्लै इङ्ल्यान्डमा भौतारिने बाध्य भइन्। तर भाग्यको खेल पनि अनौठो हुन्छ, होइन त? भौतारिँदै उनी फ्रान्स पुगिन्, जहाँका राजाले उनको बाहिरी सुन्दरता होइन, भित्री गुण देखे र उनलाई आफ्नो रानी बनाए। साँच्चै कहिलेकाहीँ एउटा ढोका बन्द हुँदा अर्को अझै राम्रो ढोका खुल्दो रहेछ।
अब हेरौँ ती छोरीहरूको पाखण्ड, उनीहरूको असली अनुहार। एकातिर वाचा के थियो? तपाईँको लागि रगत बगाउँछु। तर वास्तविकतामा के भयो? उनैले राजाका सबै सुविधाहरू खोसिन्, उनका सेवकहरू सबै हटाइदिन्। अर्को वाचा थियो, दिन रात सेवा गर्छु। तर वास्तविकता उल्टै भनिन्, भान्सामा काम गर्नेले जे जुठो छोड्छ त्यही खानु। कस्तो भयानक! उनीहरूको प्रेम केवल शब्दमा थियो, कर्ममा त केवल क्रूरता मात्रै।
राजाको पतन एकैचोटि भएन। यो त अपमानको एउटा लामो श्रृङ्खला थियो। पहिलो कदम, उनको सम्मान खोसियो। उनका 20 जना सेवकलाई घटाएर शून्यमा झारियो। दोस्रो, उनलाई अपमानित गरियो, भान्साको जुठो खानेकुरा अफर गरियो। त्यसपछि त झन उनलाई घरबारविहीन नै बनाइयो। दुवै छोरीले दरबारबाट निकालिदिए र अन्त्यमा अवस्था यस्तो आयो कि उनी भिखारीको खाना खान बाध्य भए। सोच्नुहोस् त, कुनै बेला देशको शिरमा रहेको मुकुट आज सडकमा भिख माग्न बाध्य भयो।
यो अपमान र दुःखको पीडाले राजाको मस्तिष्क नै हल्लाइदियो। उनले त्यो घाउ सहन सकेनन्। अनि त्यही बेला उनलाई कोर्डेलियाको त्यही इमान्दार शब्द याद आयो, छोरीको कर्तव्य नै साँचो प्रेम हो। पश्चातापको आगोमा जल्दा उनी पागल जस्तै भए। आफ्नै सेता कपाल लुच्न थाले, रगतले गाला रङ्गाए र जङ्गल जङ्गल भौतारिन थाले।
अब सुरु हुन्छ युद्ध, पुनर्मिलन र त्रासदीको यो अन्तिम अध्याय।
उता फ्रान्समा रानी कोर्डेलियाले जब आफ्नो पिताको यो दुर्दशाको खबर सुनिन्, उनले एक पल पनि ढिला गरिनन्। उनले शब्दले होइन, कर्मले आफ्नो प्रेम देखाइन्। तुरन्तै फ्रान्सिसी सेना तयार पारिन् र आफ्नो पिताको गुमेको सिंहासन र सम्मान फिर्ता दिलाउन इङ्ल्यान्ड आइपुगिन्। सडक हेर्नुहोस् त, दिदीहरूले राज्य लिएर पितालाई सडकमा निकाले, तर कोर्डेलियाले आफ्नो शक्ति पितालाई फिर्ता दिन प्रयोग गरे।
युद्धमा सत्यको जित त भयो। राजा लियरले आफ्नो मुकुट पनि फिर्ता पाए, तर यो खुसी धेरै बेर टिकेन। जब उनले थाहा पाए कि उनकै लागि लडेको त्यो युद्धमा उनकी सबैभन्दा प्यारी इमान्दार छोरी कर्डेलियाको मृत्यु भयो, उनको मुटुले त्यो चोट सहन सकेन। उनी कर्डेलियाको मृत शरीरमाथि ढले र फेरि कहिल्यै उठेनन्।
राजा र कोर्डेलियाको यस्तो दर्दनाक अन्त्य देखेर राज्यका भारदारहरू पनि चुप लागेर बस्न सकेनन्। उनीहरूले ती दुई निर्दयी दिदीबहिनीहरूलाई उनीहरूको पापको सजाय सुनाए, मृत्युदण्ड। यसरी उनीहरूको क्रूरताको अन्त्य भयो र राज्यको मुकुट अर्को सही हकदारलाई सुम्पियो।
त्यसो भए यो कथाको सार के हो त? यही हो, घमण्डले मानिसको विवेकलाई अन्धो बनाइदिन्छ। राजा लियरको घमण्डले नै उनलाई साँचो प्रेम र बनावटी चाप्लुसी बीचको फरक छुट्याउन दिएन र त्यसैको परिणाम सिङ्गो परिवार र राज्य।